अनि त्यो सबै पैसा गिर्जा बाबुको नेतृत्वमा पार्टीले गयो, तपाईँहरूले एक सुक्का नै पाउनु भएन?
गयो। किन पाउनु? त्यो दुर्गाले पाएनन्, बसन्तले पाएनन्,
ती सँगै जाने थिए नि त्यो जो,
त्यो गुरु चारजना तिनीहरूले पनि पाएनन्।
तिनीहरूले पनि पाएन।
यो त काल छ नि त, काल छ।
को को थिए तिनीहरू थाहा छ नाम उहाँ तपाईँलाई?
अनि त्यो दुर्गा सुवेदी साह्रै बिमारी भएको, अनि त्यहाँबाट के अरे बसन्त भट्टराई, अनि विनोद अर्याल, अनि के ढुङ्गाना, त्यति त हो नि चारजना।
चारजना
भनेपछि त अहिलेको माओवादी भन्दा नि खतरा रहेछ त त्यति बेला त काङ्ग्रेस होइन?
खतरनाक नि
उनीहरूसँग पनि हतियार थियो नि त्यति बेला।
हतियार किन थियो त?
टन्नै थियो हतियारहरू पनि।
त्यो छुटेपछि कोसी आइपुग्न आँट्यो भने सप्तकोसी आइपुग्न आँट्यो नि। अनि त्यहाँबाट चाहिँ अनि त्यो जुन साह्रै बिमारी हुनेले पिस्तोल लगेर प्लेनको ड्राइभरमा यहाँ पुर्यायो नि त पाइलटलाई।
पाइलटलाई
अनि गुडा फारसगञ्ज लैजाऊ भनेर गयो।
कहाँ लग्यो नि प्लेन?
कहाँ लग्यो त्यहाँ? भारत
फारसगञ्ज लगेर बगरमा राख्यो,
कहाँ भन्नुभयो?
फारसगञ्जको बगरमा इन्डिया।
इन्डिया।
इन्डिया। त्यो पाइलट पक्राउ गर्यो
गुरुजीले पग्ला भयो, गयो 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 भन्छ।
अनि त्यहाँ लगेर त्यो पैसा जति सबै निकालेर प्लेनले वापस पठायो। त्यो पैसा चाहिँ को गिर्जा बाबुले लानुभयो?
त्यो गिरिजा बाबाहरूले लगायो।
कोही
त्यसमा त भारतको पनि सहयोग थियो होला होइन? भारतमा प्लेन गयो भनेको त भारतको सहयोग बिना सम्भव थिएन नि।
होइन, पछि थाहा पाएपछि चाहिँ फेरि पक्राउ गरेर यिनीहरू लुक्यो नि, भोटाङमा गएर बसेका छन्।
भुटानमा राजाले मार्ला होइन यताउता भन्ने डर हुँदैन थियो?
त्यो एउटा जिउ छाडेको बेला हुन्छ नि, त्यो मरौँला के होला, मेरो छोराछोरी के होला भन्ने यादै हुँदैन।
तपाईँले बिहे गर्नुभएको थियो थिएन त्यतिखेर?
गएको
गर्नुभएको थियो। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना बुवा कृष्ण प्रसाद वाग्ले।
थियो।
उहाँ नेपालको अथवा नेपालमा प्रजातन्त्र ल्याउनका लागि उहाँको एउटा महत्त्वपूर्ण भूमिका छ। नेपालमा 2017 सालमा पञ्चायत लागू भइसकेपछि त्यो पञ्चायती व्यवस्था फाल्नका लागि उहाँहरूले लगभग 2032 सालतिर एउटा प्लेन हाईज्याक गर्नुभएको थियो। उहाँको त्यो प्लेन हाईज्याक गर्ने टिमको उहाँ एकजना हुन्छ, ती हाईज्याक गर्ने टिममध्येका एकजना उहाँ पनि हुनुहुन्छ।
त्यो प्लेन हाइजेक गर्दा म चाहिँ थिइनँ, तर समर्थन मात्रै हो।
जस त्यही टिममा हुनुहुन्थ्यो होइन? ओके बा, स्वागत छ तपाईँलाई। अब तपाईँले जुन प्लेन हाईज्याक गर्ने बेलामा होइन त्यो प्रजातन्त्रका लागि थियो होइन, एउटा निरङ्कुश पञ्चायती व्यवस्थामाथि खास कसरी बन्यो यो प्लेन हाईज्याक गर्नुपर्ने अथवा गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो?
यो गिरिजाबाबुहरूलाई तब इन्डिया यिनीहरू बस्दाखेरि पैसा नभई त नहुने, हात हतियार किन्नुपर्छ। त्यसको लागि चाहिँ ब्याङ्कसँगै कर्मचारीसँग पनि मिलाएको थियो, बुझ्नुभयो। ब्याङ्कहरूले पनि साथ दिएको थियो। अनि आज काठमाडौँ 30 लाख भारू पैसा प्लेनमा जाँदैछ भनेर थाहा पाएपछि एयरपोर्ट गए। दुर्गा सुवेदी साह्रै बिमारी भयो भनेको सुशीलाको बुढा न्यायाधीश छन् नि, उहाँको श्रीमान चाहिँ दुर्गा सुवेदी।
हजुर हजुर।
अनि साह्रै भए। अनि त्यसमा बसन्त भट्टराई, विनोद अर्याल अनि अर्को ढुङ्गेल चाहिँ यिनीहरू गएका छन्।
भनेपछि तपाईँहरूसँग पहिला छलफल भयो,
होइन, त्यो बाहिर भएको थियो, इन्डिया बाहिरतिर भएको थियो, कुरो भएको थियो।
छलफल बाहिर भएको थियो।
अनि त्यस पछाडि चाहिँ यिनीहरू
त्यति बेर कुन कुन ब्याङ्कहरू थियो तपाईँहरूसँग चाहिँ सहकार?
अनि विराटनगर राष्ट्र ब्याङ्कबाट त ल्याएको हो पैसा, काठमाडौँको राष्ट्र ब्याङ्कमा।
ए भनेपछि त्यो राष्ट्र ब्याङ्कको जुन कर्मचारी थियो त्यो चाहिँ तपाईँहरूसँग
यति बजे यो प्लेनमा यतिको फ्लाइटमा जाँदैछ काठमाडौँ, तपाईँहरू तयारी भएर एयरपोर्ट जानुहोस्।
यति एयरलाइन्सको थियो।
अब यिनीहरू चारजना मान्छेलाई टिकट काटेका तपाईँहरू यहाँ चारैजना हुनुहुन्छ नि, तपाईँहरूको टिकट चाहिँ यो मर्ने भयो भोलि यसलाई जान दिउँ, अर्को प्लेनमा हामी जाउँला भनेर ती हाम्रा साथीहरू चाहिँ त्यसमा पाए टिकट। तपाईँको टिकट उनलाई दिए।
त्यतिखेर टिकट चाहिँ तपाईँको थियो?
टिकट भनेको तपाईँहरू यहाँ चारजना हुनुहुन्छ नि, त्यो टिकट तपाईँहरूको थियो, तपाईँहरूले दिनुभयो।
ए
हामी अर्को प्लेनमा जाउँला, यो मर्ने भयो, अब यसलाई चाहिँ बचाउनुको लागि जाँदैछ भनेर
जस्तै अनि त्यो प्लेनबाट पैसा यता काठमाडौँ ल्याउँदै गर्दाखेरि होइन, यही प्लेनमा चाहिँ जाँदैछ भनेको त तपाईँहरूलाई पहिल्यै थाहा थियो, सबै थाहा थियो होइन।
सबै थाहा
अनि यो चाहिँ अब यसरी हाईज्याक गर्ने, अब प्लेन जस्तो माथि उड्ने चिज गाडी जस्तो होइन होइन, दुर्घटना पनि हुनसक्छ भन्ने खालको त्रास थिएन तपाईँहरूको ग्रुपमा?
थिएन अरे। अब उनीहरूको जुन प्लेनमा भएका मान्छेहरू थिएन अरे। जस्तो अब एयरपोर्टबाट छुटेपछि कोसी आइपुग्न आँट्यो भने सप्तकोसी आइपुग्न आँट्यो नि, अनि त्यहाँबाट चाहिँ अनि त्यो जुन साह्रै बिमारी हुनेले पिस्तोल लगेर प्लेनको ड्राइभरमा यहाँ पुर्यायो नि त पाइलटलाई।
पाइलटलाई
अनि गुरा फारसगञ्ज लैजाऊ भनेर गयो।
कहाँ लग्यो नि प्लेन?
कहाँ लग्यो त्यहाँ भारत?
फारसगञ्ज लगेर बगरमा राख्यो,
कहाँ भन्नुभयो?
फारसगञ्जको बगरमा, India
India.
India,
Bihar
Bihar.
Plane थियो कि हेलिकप्टर थियो त्यो?
प्लेनै थियो त्यो। त्यो सानो खालको प्लेन छ नि, हुम्जा कहाँ जाने छैन नि, सानो सानो प्लेन त्यस्तो थियो नि पहिले।
प्लेनै हो।
कहाँ 45 रुपियाँ भाडा थियो पहिले, कहाँ थियो त भाडा
45 रुपियाँ त्यो त्यतिखेरको भाडा। पैसा चाहिँ कति थियो त्यो प्लेनमा त्यति बेला भारू?
30 लाख भारू।
के भयो अनि त्यो पैसा चाहिँ
त्यो पैसा सबै पार्टीले लग्यो नि त नि।
लग्यो?
अनि त्यो प्लेन फर्काइदियो, आयो विराटनगर प्लेन। त्यो मान्छे पनि पहिले पहिले गयो, त्यो पगला भयो, त्यो गुरुजी नै
त्यो पाइलट पक्राउ गर्यो
पगला भयो, गयो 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 भन्छ।
अनि त्यहाँ लगेर त्यो पैसा जति सबै निकालेर प्लेनले वापस पठायो। त्यो पैसा चाहिँ को गिर्जा बाबुले लानुभयो?
त्यो गिरिजा बाबाहरूले लगायो।
कोही
त्यसमा त भारतको पनि सहयोग थियो होला होइन? भारतमा प्लेन गयो भनेको त भारतको सहयोग बिना सम्भव थिएन यो।
होइन, पछि थाहा पाएपछि चाहिँ फेरि पक्राउ गरेर यिनीहरू लुके नि, भोटाङमा गएर बसेका छन्।
भुटानमा?
त्यो भोटाङ भन्ने एउटा सानो देश छैन, त्यहाँ लुकेका छन्, सिक्किम लुकेका छन्।
ए, इन्डियाले पनि पक्राउ गर्ने डरले।
अनि त्यो राजा महेन्द्र के राजा महेन्द्र थिएन कि के थियो, अनि को को लागेर अनि भारतले अनि खेदिहाल्यो नि। अनि त्यही कारणबाट त बिपी कोइरालाले तेरो जेलमा बस्दिनँ, मेलमिलाप नारा लिएर आएको हाम्रो कार्यक्रम हुन्छ नि, मेलमिलाप भन्ने त्यो शब्द छ।
भनेपछि त अहिलेको माओवादी भन्दा नि खतरा रहेछ त त्यति बेला त काङ्ग्रेस होइन?
खतरनाक नि
उनीहरूसँग पनि हतियार थियो नि त्यति बेला।
हतियार किन थियो त
टन्नै थियो हतियारहरू पनि।
त्यो
तपाईँले चाहिँ त्यतिखेर हतियार बोकेर हिँड्नुभयो कि हुनु भयो?
मैले बोकिनँ।
तपाईँले बोक्नु भएन। तपाईँहरू चाहिँ सच्चा कला कार्यकर्ता मात्रै भनेपछि त्यतिखेर तपाईँहरूलाई अब राजाले मार्ला होइन यताउता भन्ने डर हुँदैन थियो?
त्यो एउटा जिउ छाडेको बेला हुन्छ नि, त्यो मरौँला के होला, मेरो छोराछोरी के होला भन्ने यादै हुँदैन।
तपाईँले बिहे गर्नुभएको थियो थिएन त्यतिखेर?
गएको थियो।
गर्नुभएको थियो। अनि बुढीले अब भनौँ न, अब तपाईँको धर्मपत्नीले तपाईँले नजानु यस्तो आन्दोलनमा भन्नु भएन?
अहिले नगरे हुन्थ्यो भन्छ नि, त्यो तिमीले नगर भन्दा पनि नगर्ने हो त।
उहाँहरूलाई चाहिँ त्यतिखेरको प्रशासन पुलिसहरूले चाहिँ दुःख दियो कि दिएन?
अनि तेरो लोग्नेलाई बोलाएर ले भन्छ।
ए, त्यो पैसा चाहिँ जस्तै अब 30 लाख भारू होइन, त्यतिखेर गिर्जाबाबु चाहिँ कहाँ बनारसमा बस्थ्यो?
फारसगञ्जका त बस्छ नि त।
ए, त्यो सबै पैसा गिर्जाबाबुको नेतृत्वमा पार्टीले गयो, तपाईँहरूले एक सुक्का नै पाउनु भएन?
गयो किन पाउनु, त्यो दुर्गाले पाएनन्, बसन्तले पाएनन्,
ती सँगै जाने थिए नि त्यो जो,
त्यो गुरु चारजना तिनीहरूले पनि पाएनन्, पाएन।
तिनीहरूले पनि पाएन।
यो त काल छ नि त, काल छ।
को को थिए तिनीहरू थाहा छ नाम उहाँ तपाईँलाई?
अनि त्यो दुर्गा सुवेदी साह्रै बिमारी भएको, अनि त्यहाँबाट के अरे बसन्त भट्टराई, अनि विनोद अर्याल, अनि के ढुङ्गाना, त्यति त हो नि चारजना।
चारजना। तर हाईज्याक गर्नुभन्दा पहिला चाहिँ तपाईँहरू सबै छलफलमा तपाईँ पनि थियो
होइन, त्यो त हाम्रो के थियो भने कसरी पैसा जम्मा गर्ने, त गिरिजा बाबुकै आदेश त हो नि, बिपी बाबुकै आदेश त हो नि, पैसा जम्मा कसरी गर्ने, हतियार कसरी किन्ने, कब्जा कसरी गर्ने,
त्यति बेलाको भारू 30 लाख भनेको त अहिले त अरबौँ रुपियाँ हो नि।
कुन काठमाडौँ सबै किनिन्थ्यो नि,
अनि
त्यो बेलामा।
त्यो ठेमेल ठेमेल सबै किनिन्थ्यो नि।
भने त्यो बेलाका नेताहरू एकदम सच्चा थिए होइन, त्यस्तो हाईज्याक गरेन कसैले एक रुपियाँ लगेनन्।
पार्टीले पनि दिएनन्, सबै प्रजातन्त्र ल्याउनको लागि खर्च गरे होइन?
एउटा बसन्त भट्टलाई चाहिँ एउटा आयोगको अध्यक्ष र अनि एउटा क्षेत्रमा चुनाव लड्न दिए,
उहाँलाई चाहिँ पैसा अलिअलि दियो।
अनि चुनाव त्यो टिकट चाहिँ दियो भनेको
ए पछि सत्तामा आइसकेपछि तपाईँलाई चाहिँ अनि तपाईँले कहिल्यै टिकट माग्नु भएन?
दिए पो हुने त, दिएन नि,
हजुर, तपाईँले माग्नु चाहिँ भएको थियो?
मलाई दिनुपर्छ भने र उहाँले चाहिँ अन्याय पर्नुभएको छ दिनुपर्ने भनेर
ए, दिएनन् तपाईँले।
दिएन।